हेलो साथीहरू, सबैलाई स्वागत छ। आशा छ सबै सन्चै हुनुहुन्छ होला। आज म चाहिँ एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। आजको हाम्रो विषयवस्तु चाहिँ वर्तमान अवस्थामा जो विद्यालयमा दरबन्दी कोटा जो रिक्त रहन्छ त्यसमा स्थायी रूपमा शिक्षकको पदपूर्ति कसरी गरिन्छ त भन्ने कुरामा छलफल गर्छौँ। यसमा विशेष गरी हामीले चाहिँ के छ भन्दा शिक्षक सेवा आयोग नियमावली 2057 मा अलिक फोकस गरेर त्यसकै आधारमा चाहिँ के छ भन्दा शिक्षकको स्थायी रूपमा कसरी पदपूर्ति गरिन्छ, वैकल्पिक उम्मेदवार कसरी चाहिँ त्यो नामाकरण प्रकाशन गरिन्छ, त्योदेखि लिएर खुल्ला कोटा कति पर्सेन्ट खुल्छ, त्यसपछि समावेशीको अवस्था कस्तो छ, यस्ता विविध कुरामा के छ हामी आज छलफल गर्छौँ। समग्रमा हाम्रो टपिक के रहनेछ भने नेपालमा के छ विद्यालय शिक्षाको लागि स्थायी शिक्षकको पदपूर्तिको प्रक्रिया हामी चाहिँ यसमा अध्ययन गर्छौँ। अब हाम्रो टपिक के छ भन्दा विद्यालयमा शिक्षकको व्यवस्था है। अब यसमा विशेष गरी हामीले अध्ययन गर्ने भनेको पदपूर्तिको कुराहरू अध्ययन गर्छौँ, इक्जामका कुराहरू अध्ययन गर्छौँ, तपाईँको इक्जाम पास गरिसकेपछि अन्तर्वार्ताको आधारहरू चाहिँ अध्ययन गर्छौँ, अन्तर्वार्तापछि शिक्षकको नियुक्ति हुन्छ, नियुक्तिमा तपाईँको चाहिँ वैकल्पिक उम्मेदवारले कुन कुन अवस्थामा थाईको लागि चाहिँ के छ त्यो नियुक्ति हुने प्रक्रिया अध्ययन गर्छौँ। यस्ता कुराहरू चाहिँ आज हामी छलफल गर्छौँ। यसमा चाहिँ हाम्रो शिक्षकको पदपूर्ति कसरी गरिन्छ, शिक्षकको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा अध्ययन गर्छौँ। यसको हाम्रो आधार भनेको चाहिँ के छ भन्दा हामी आज छलफल गर्ने आधार भनेको शिक्षक सेवा आयोगको आयोग नियमावली 2057। आज हामी छलफल गर्ने विषयवस्तु भनेको चाहिँ यो आयोगको नियमावली 57 मा जे जे छ त्यसलाई हामी आधार मान्छौँ है त। जस्तो सुरुमा हामीले चाहिँ अब शिक्षकको के गरेका छौँ, पदपूर्ति भनेका छौँ भने शिक्षकको दरबन्दी खुल्नको लागि सुरुमा के हुनुपर्छ भन्दा चाहिँ हाम्रो यहाँ पहिला यहाँ के छ भन्दा चाहिँ जस्तो तपाईँको चाहिँ जम्मा रिक्त दरबन्दी मान्नुहोस् कुनै जिल्लामा या समग्र नेपालमा कति रिक्त दरबन्दी छ त्यो पहिला के गरिन्छ, तयार गरिन्छ। 200, 300, 400 शिक्षकको कति दरबन्दी के छ रिक्त छ भन्ने के छ यो आयोगले जम्मा गर्छ। समग्र देशमा या कुनै जिल्लामा के छ भने कति दरबन्दी खाली छ भन्ने कुरा उसले तय गर्छ। यो आयोगले तय गरिसकेपछि तपाईँको चाहिँ के छ भन्दा हाम्रो बढुवामा जाने कोटाको पर्सेन्ट अलगै छ है। यहाँ हामीले के छ भन्दा खुल्ला प्रतियोगितात्मक परीक्षा, तपाईँको रिक्त जो दरबन्दी छ त्यसमा बढुवाको लागि के छ भन्दा अलगै के छ व्यवस्थापन छ, अलगै व्यवस्था छ भने यहाँ खुल्ला प्रतियोगिता भनेको चाहिँ लिखित परीक्षा दिएर पास गरेर आयोग के गर्ने, पास गरेर नियुक्ति हुने प्रक्रिया हामी चाहिँ छलफल गर्दैछौँ। खुल्ला प्रतियोगितात्मक परीक्षा हुन्छ हो। यसमा मान्नुहोस् तपाईँको चाहिँ 100वटा कोटा छ, 100 दरबन्दी छ भने यसमा तपाईँको चाहिँ के छ भन्दा 55% त्यो कोटा खुल्लामा जोडिन्छ भने 45% के हुन्छ समावेशीमा जान्छ है त। यो तपाईँ चाहिँ बुझ्नु पर्यो। मानौ 100वटा कोटा खुल्दैछ भने आधा कोटा तपाईँको चाहिँ नियमअनुसार बढुवामा जान्छ, कहाँसम्मको कुराहरू छ हो। आन्तरिक परीक्षा पनि हुन्छ, 25% आन्तरिकमा खुल्छ भने 75% के छ बढुवामा जान्छ, फाइल बढुवामा जान्छ भने यो अलगै पाटो हो भने यहाँ के छ भन्दा खुल्ला परीक्षा जो अहिले के छ विज्ञापन भइरहेको छ, रिजल्ट आइरहेको छ, त्यो तपाईँको खुल्ला भयो। खुल्लामा मान्नुहोस् यदि 100वटा कोटा खुल्दैछ भने 45वटा कोटा समावेशीमा जान्छ भने 55 के छ वटा कोटा चाहिँ खुल्लामा जान्छ। अब यो खुल्ला भनेको के हो र समावेशी भनेको के हो भने अब यो 55वटा कोटा भनेको 55% जस्तो 1000 खुल्यो भने 1000को 55% कोटा चाहिँ खुल्लामा जान्छ भने 45% समावेशीमा आउँछ। यो खुल्लाको हामीले केही गर्न परेन। अब समावेशीभित्र चाहिँ 45% जति कोटा, 1000 कोटा खुलेको छ भने त्यसको 45% कति आउँछ, त्यो कोटालाई के मानिन्छ त? अब यो 45%लाई 100% मानेर यसरी विभाजन गर्न सकिन्छ। विभाजन गर्न ल 55% खुल्लामा जाने कोटा यो गइहाल्छ हो। 100 कोटा खुल्दैछ भने 45 कोटा समावेशीमा खुल्छ भने 55 कोटा के छ खुल्लामा जान्छ। खुल्लाले दिने यता छ भने समावेशी भनेको तपाईँको चाहिँ अब के के पर्छन् त समावेशीभित्र, त्यही 45वटा कोटालाई पनि विभिन्न प्रतिशतमा बाँडिएको छ। सुरुमा आयोगले यो गर्छ, यो तयार गरेको छ। जस्तो यसमा है त यही 45% जो समावेशी कोटा छ त्यसलाई 100% मानेर यसरी विभाजन गर्न सकिन्छ भन्छ। कसरी विभाजन गर्ने त केसमा त समावेशी कोटामा। ल समावेशी भन्यो भने यो 45%लाई के मानिन्छ 100% मानेर यसरी विभाजन गर्ने। एकमा महिला है, जस्तो 100वटा कोटा भयो भने महिलालाई 33% है, दुईमा आदिवासी जनजातिमा 27% है, तिनमा यो तपाईँको चाहिँ मुस्लिम छ है, मधेसी भयो, मुस्लिम मधेसी कोटामा कति छ त 22% छ, चारमा दलित छ 9%, पाँचमा अपाङ्गतालाई 5%, छमा पिछडिएको क्षेत्रलाई 4%। यसरी के गरिन्छ त 100% पुर्याइन्छ। अनि 33, 27, 22, 9, 5 र 4 जोड्नुभयो भने 100% पुग्छ। यो भनेको आरक्षण हो, समावेशी हो। अब 100 कोटा खुल्यो भने 55 चाहिँ यो बाहेकले दिने हो। जस्तो पुरुष छ भने यो आदिवासी पनि होइन, मुस्लिम पनि होइन, दलित पनि होइन, अपाङ्ग पनि होइन र पछि पनि होइन भने त्यसले कुन इक्जाम दिन्छ त खुल्लामा लड्छ भने जो 45%को कोटा आउँछ हिसाब गर्ने बेलामा त्यसलाई चाहिँ 100% मानेर यसरी दरबन्दी के गरिन्छ, विभाजन गरिन्छ। अब यहाँ यो पछि भनेको चाहिँ पिछडिएको क्षेत्र नेपालका 77 जिल्लामा के छ, जिल्लामा 9 जिल्लालाई के मानिन्छ त पछि भनिन्छ, भनेको पिछडिएको क्षेत्र भनिन्छ। यसमा के के पर्छन् भन्दा चाहिँ 9 जिल्ला पर्छ हो। जस्तो हुम्ला एउटा भयो, जुम्ला अर्को भयो, अर्को के हो त मुगु, हुम्ला जुम्ला मुगु, अर्को डोल्पा है, अर्को बाजुरा, हुम्ला जुम्ला मुगु डोल्पा बाजुरा कालीकोट, हुम्ला जुम्ला मुगु डोल्पा बाजुरा। अब यहाँ बझाङ, जाजरकोट, अछाम, 9 पुग्यो। हुम्ला, जुम्ला, मुगु, डोल्पा 4 5 6 7 8 9। हुम्ला, जुम्ला, मुगु, डोल्पा, बाजुरा, कालीकोट, बझाङ, जाजरकोट, अछाम। यसको अब सूत्र कसरी बन्छ भन्दा चाहिँ हुजु मुडो, यो मुडोले के भन्छ बाका बजा, बजा भनेको चाहिँ यो बाका भनेको चाहिँ बाको भनेको बजाउ भनेको चाहिँ पिट्ने भन्छ नि, यसरी कन्सेप्ट बुझ्नु होला। हुजु मुडो बाका बजा भन्यो भने 9 जिल्ला यसरी पुग्यो। यो 9 जिल्लाभित्र बसोबास गर्ने परीक्षार्थीहरूले चाहिँ पिछडिएको क्षेत्रको कोटामा पनि के छ परीक्षा गर्न पाउनुहुन्छ भन्ने। यो भयो तपाईँको चाहिँ समावेशी र खुल्ला कोटाको विभाजन। यसरी पहिला आयोगले दरबन्दीलाई बाँडिदिएको छ। अब के हुन्छ, विज्ञापन हुन्छ। विज्ञापन हुने बेलामा यसरी हुन्छ, खुल्ला कोटा आधा जान्छ भने 45% के हुन्छ त यता समावेशीको दरबन्दी कोटाहरू यसरी काउन्ट हुन्छ। अब तपाईँको चाहिँ यो अनुसारको विज्ञापन हुन्छ। विज्ञापन भएपछि के हुन्छ, हामीले अब पाठ्यक्रममा जानु पर्यो। शिक्षक सेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले बनाउँछ भन्दा पाठ्यक्रम निर्माण गर्ने भनेको कसले हो त शिक्षक सेवा आयोगले के गर्छ, बनाउँछ। पाठ्यक्रम बनाउने र परीक्षा सञ्चालन गर्ने काम कसको हो, शिक्षक सेवा आयोगले गर्छ है। अब कस्तो छ त व्यवस्था, पाठ्यक्रमको व्यवस्था कस्तो छ भन्दा चाहिँ तपाईँको एकमा लिखित परीक्षा छ। अहिलेको हामीले टिएसयु इक्जाम हेऱ्यौँ भने लिखित छ, लिखितमा एउटा वस्तुगत छ, वस्तुगत छ भने अर्को छ हाम्रो विषयगत छ। दुईमा हाम्रो प्रयोगात्मक भन्ने छ, तिनमा हाम्रो के छ अन्तर्वार्ता छ। शिक्षक सेवा आयोगले विद्यालयमा रहेका जो स्थायी शिक्षकको पदपूर्ति गर्नको लागि के गर्छ भने यो खालको परीक्षाको सिस्टम तयार गरेको छ। सुरुमा लिखित परीक्षा हुन्छ, वस्तुगत प्रश्न पनि 100 नम्बरको हुन्छ, 100 मार्क्सको हुन्छ भने विषयगत पनि के हुन्छ 100 मार्क्सको हुन्छ। यसको पास मार्क्स तपाईँको 50 हुन्छ भने विषयगत भनेको लिखितमा 40 ल्याएपछि पास भइन्छ। प्रयोगात्मक तपाईँको आवश्यकता पर्यो भने त्यति प्रयोग चाहिँ आउँदैन है, लिखित परीक्षा हुन्छ, त्यसपछि के हुन्छ अन्तर्वार्ता भइरहेको छ अहिलेसम्म चाहिँ। आवश्यकता पर्यो भने के छ भन्दा प्रयोगात्मक पनि के गर्छ परीक्षा गर्नुपर्छ, यसमा 10 ल्याए पास भइन्छ। अन्तर्वार्ता 25 नम्बरको हुन्छ भने यसमा के छ भन्दा पास अङ्क नतोकिएको, अन्तर्वार्तामा यति नम्बर ल्याएपछि पास भन्ने चाहिँ छैन है। यो भयो हाम्रो शिक्षक सेवा आयोगले बनाएको पाठ्यक्रम यस्तो अवस्थामा छ अहिले। वस्तुगत प्रश्न के छ 100मा 100 नम्बर जोडिँदैन, 50% के छ नम्बर जोडिन्छ, यसको 100% जोडिन्छ अनि यो नम्बर जोडेर अन्तिममा के हुन्छ नतिजा प्रकाशन हुन्छ। अब यो पाठ्यक्रम भयो है, पाठ्यक्रम भइसकेपछि यसको आधारमा के हुन्छ आयोगले इक्जाम लिन्छ। इक्जाम लिइसकेपछि उसले के गर्छ अब लिखित पास गर्छ। लिखितको दुवै चरण पास गर्यो, अब्जेक्टिभ पनि पास गर्यो अनि लिखितको के छ विषयगत प्रश्न पनि पास गर्यो र प्रयोगात्मक भयो भने पनि त्यसले त्यो पनि के गर्यो पास गर्छ, उत्तीर्ण। लिखित परीक्षा वा प्रयोगात्मक परीक्षा के गर्छ उत्तीर्ण भएको जो विद्यार्थीहरू छन् नि त्यसमा के छ भन्दा बढी अङ्क ल्याउने उम्मेद्वार लिखित परीक्षा प्रयोगात्मक परीक्षा भइसकेपछिको उत्तीर्ण जो हुन्छ त्यो केमा आउँछ अब अन्तर्वार्तामा आउँछ हो। आज अन्तर्वार्ता भएको छैन भने पहिला लिखित परीक्षाको नम्बर जोडिन्छ, दुईवटा पेपरको कति नम्बर लिएर आयो, अब भयो भने प्रयोगात्मक परीक्षा भयो भने यसको नम्बर पनि जोडिन्छ र त्यो पास भएका मध्ये बढी अङ्क ल्याएका उम्मेदवारहरू के छ क्रम मिलाइन्छ है। उम्मेदवारलाई के गरिन्छ त निम्नानुसार अन्तर्वार्ताका लागि छनौट। ल, पाठ्यक्रम हामीले आयोगले बनाएको पाठ्यक्रम अनुसार परीक्षा गर्छौँ, एक्जाम हुन्छ र के हुन्छ, लिखित परीक्षा र प्रयोगात्मक परीक्षामा दुवैमा के हुन्छ, पास भइसकेका जो विद्यार्थीहरू हुन्छन् त्यसमा सबैभन्दा बढी अङ्क ल्याउने उम्मेदवारहरू के छ, उम्मेदवारहरू मध्येबाट के छ, निम्नानुसार अन्तर्वार्ताको लागि छनौट गरिन्छ। निश्चित सङ्ख्या चाहिँ हुन्छ। जस्तो यदि के छ भने यो रिक्त दरबन्दी 1 देखि 5 वटा छ है, जस्तो एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटासम्म कोटा खुलेको छ भने थप हुने कति भन्दा चाहिँ 2वटा। यो कुरा बुझ्नु होला है त। रिक्त दरबन्दी भनेको तपाईँको विज्ञापन कति कोटामा भएको छ, दुईटा हो, ए बिचमा पर्छ, चारवटा ए बिचमा पर्छ, पाँचवटासम्म कोटा दरबन्दी के छ आयोगले विज्ञापन गरेको छ भने दुईजना मान्छे थपेर 7जनाको नाम निकाल्छ। यदि 5वटा कोटामा विज्ञापन भएको छ भने दुईजना के हुन्छ बढी, त्यो पनि बढी नम्बर ल्याउनेहरू मध्येबाट 1 देखि 5वटा कोटा छन् भने त्यसमा 2वटा थपेर रिजल्ट निकाल्छ। के का लागि? अन्तर्वार्ताको लागि। मान्नुहोस् 2वटा कोटा कतै कुनै जिल्लामा खुलेको छ भने त्यसमा दुईजना मान्छे अरू थपेर 4जनाको नाम निकाल्छ अन्तर्वार्ताको लागि है त। यसमा अब सजिलो छ। अब 5 पछि के आउँछ, 6 देखि 10, 6 देखि 10 छ भने 3टा कोटा 3जना मान्छे थपेर निकाल्छ। जस्तो 6वटा विज्ञापन भएको छ कुनै जिल्लामा भने अन्तर्वार्ता छान्ने बेलामा 3जना थपेर निकाल्छ, 9जनाको नाम निकाल्छ। त्यसपछि 11 देखि 15 भयो भने 4जना निकाल्छ। यसरी अगाडि बढ्दै जान्छ है त। 11 देखि 15 4जना, अब 15 पछि 16 आउँछ, 20सम्म 5जना, 21 देखि 25 जनाको दरबन्दी छ भने त्यसमा हाम्रो कति निकाल्छ, अब 6जनाको नाम एक्स्ट्रा निकाल्छ। अरू के भयो त हाम्रो यहाँ अब 26 देखि 30सम्म भन्यो भने 7, 31 देखि 35 भन्यो भने 8, 35 36 देखि 40 जनासम्मको कोटा खुलेको छ भने 9जना थपेर के गर्छ, अन्तर्वार्ता लागि छनौट गर्छ, नाम निकाल्छ भने अब 40 जना भन्दा बढी कोटा खुलेको छ कुनै जिल्लामा 40वटा कोटा दरबन्दी खुलेको छ भने त्यसको लागि चाहिँ जति दरबन्दी खुलेको छ भन्दा बढी है, 40 जना भन्दा बढी 41, 42, 50, 80, 100 जतिवटा कोटा खुलेको छ त्यसको 20% जतिजना आउँछ त्यतिजनाको नाम के छ अन्तर्वार्ताको लागि नतिजा प्रकाशन हुन्छ। जस्तो 40 जना भनेको चाहिँ भन्नुहोस् 50 जना, यो 40 भन्दा बढी हो भने 50 जनाको कहीँ कुनै जिल्लामा विज्ञापन खुलेको छ भने यसको 20% भनेको यसरी गर्न पर्यो, यो 0 0 कट्यो, यो पनि कट्यो भने 5 दुना 10, अब 10 जना थपेर निकाल्छ भनेको यो 10 गर्दाखेरि 60 जनाको नाम निकाल्छ। के को लागि त? अन्तर्वार्ताको लागि। यो तपाईँले याद गर्नु होला, सजिलो छ। 1बाट सुरु गर्ने 40सम्म, त्योभन्दा अगाडि बढ्दैन, त्योभन्दा बढी भयो भने 20% जनाको चाहिँ के छ नाम निकाल्छ। केसका लागि? अन्तर्वार्ताको लागि। अब हामी केमा आयौँ त? रिजल्ट पनि भयो, अन्तर्वार्ता, अब लिखित पनि पास गर्यौँ। अन्तर्वार्तामा के भयो हामी त अब यो अनुसारले छनौट पनि भयो। अब अन्तर्वार्ता तपाईँले चाहिँ लिन पर्छ, यसको व्यवस्था है त। अन्तर्वार्ताको व्यवस्था के छ आयोगमा भन्दा चाहिँ जम्मा अङ्क कति छ? 25 अङ्क छ। 25 अङ्कमा योग्यता र के छ हाम्रो अनुभव। योग्यता भनेको एउटा तपाईँको चाहिँ न्यूनतम योग्यता हुन्छ, अर्को के हुन्छ त माथिल्लो योग्यता हुन्छ है। अनुभव तपाईँको राहत हुन्छ कि भने करार अस्थायी हुन्छ। ल हेर्नुहोस्, न्यूनतम योग्यता भनेको तपाईँको चाहिँ जति तपाईँले निमाविको इक्जाम गर्नुभएको छ भने 12 कक्षा न्यूनतम भयो, माथिल्लो भनेको ब्याचलर भयो। माविको तहको विज्ञापनमा तपाईँले फर्म भर्नुभएको छ भने ब्याचलर न्यूनतम भयो भने डिग्री के भयो त? माथिल्लो भयो। यसमा प्रथमलाई 3 नम्बर, यदि तपाईँको फर्स्ट डिभिजन छ भने तपाईँले 3 नम्बर पाउनुहुन्छ, सेकेन्ड डिभिजन छ भने 2 नम्बर पाउनुहुन्छ, थर्ड डिभिजनले नम्बर पाउँदैन। माथिल्लो योग्यता भनेको तपाईँले चाहिएको भन्दा एक स्टेप बढी पढ्नु भएको छ भने प्रथम श्रेणीमा पास हुनुभयो भने 2 नम्बर, द्वितीय हुनुहुन्छ भने 1 नम्बर, थर्ड भएर पास हुनुभएको छ भने तपाईँले नम्बर पाउनुहुन्न। भने कति भयो त? 3 र 2 5 नम्बर। 25 नम्बरको अन्तर्वार्तामा 5 नम्बर केमा छ? योग्यता बापत छ। अनुभव भनेको तपाईँले राहतमा काम गरेको हुनुपर्छ कि भने करारमा काम गरेको हुनुपर्छ। तपाईँको यसमा के व्यवस्था छ भन्दा यसमा व्यवस्था हेर्नुहुन्छ भने 1 वर्ष तपाईँले राहत र करारमा काम गर्नुभएको छ भने या राहत या करारमा काम गर्नुभएको छ भने तपाईँले 0.5 नम्बर प्राप्त गर्नुहुन्छ 1 वर्ष काम गरेको। तपाईँले अब 10 वर्षसम्मको मात्रै पाउनुहुन्छ। 10 वर्षमा 0.5 ले इन्टु गऱ्यो भने 5 आउँछ। त्यही भएर अनुभव पनि कति त? 5 भयो। 25 नम्बरको अन्तर्वार्तामा योग्यता बापत 5 नम्बर, 3 नम्बर न्यूनतम, माथिल्लो योग्यतामा 2 नम्बर दिएर 5 नम्बर भयो। अनुभवमा राहत र करारमा तपाईँले यदि काम गर्नुभएको छ विद्यालयमा सम्बन्धित तहको है, प्रावि तहको अन्तर्वार्ता दिन लाउनु भएको छ भने निम्न माध्यमिकमा तहमा राहत काम गर्दाखेरि नम्बर पाइँदैन, सम्बन्धित तह मिल्नुपर्छ। 5 नम्बर भयो। 25मा 10 नम्बर घटाए कति बच्यो? 15 बच्यो। अब 15 को के हुन्छ तपाईँको चाहिँ अन्तर्वार्ता हुन्छ। खास तपाईँले सोधेर एन्सर भनेर नम्बर पाउने भनेको खास अन्तर्वार्ता कति छ? 15 अङ्क छ। यसमा पनि बढीमा 70% कम भनेको 35%। 15 नम्बरको 70% कति हुन्छ? लगभग लगभग 10.5 नम्बर जति तपाईँले के छ पाउनुपर्छ, तपाईँले पाउनुहुन्छ हाइएस्टमा। जसले तपाईँलाई अन्तर्वार्ता नम्बर दिन्छ नि उसले बढीमा 70% दिन पाउँछ। त्योभन्दा बढी दिन पऱ्यो भने तपाईँ चाहिँ त्यहाँ अब कारण खुलाउनुपर्छ। यो प्रायःले गर्दै गर्दैनन् है। कम्तीमा तपाईँको अन्तर्वार्ता एकदमै झुर भयो, बिग्रियो भने तपाईँले नम्बरै नदिने अवस्था भने कतिसम्म हो त? 15 को 35% हान्नुभयो भने 5 पोइन्ट समथिङ 25 कति आउँछ, तपाईँले त्यो नम्बर पाउनुहुन्छ है त। यति के भयो तपाईँको अन्तर्वार्ता भयो। यो तपाईँको अन्तर्वार्ता शिक्षक सेवा आयोगले गरेको व्यवस्था अनुसारको यो छ। अब अन्तर्वार्ता तयार भयो। कसै कसैलाई के हुन्छ भने अन्तर्वार्तामा आउन नमिल्ने अवस्था पनि हुन्छ हो। मान्नुहोस् तपाईँलाई यहाँ हामीले 5वटा कारण पढ्नुपर्छ। तपाईँले अन्तर्वार्तामा भाग लिन किन नपाउने भन्दा नपाउने आधार दिएको छ 5वटा, 1 2 3 4 र 5। जस्तो भवितव्य पर्यो भनेको बाढी पहिरो आयो, तपाईँले चाहिँ अन्तर्वार्ता दिने ठाउँमा तपाईँ जान सक्नु भएन भने त्यसलाई के भयो त? भवितव्य परेमा। अर्को सरकारी, कुनै सरकारी कामकाजमा तपाईँ के हुनुभयो त? सरकारी कामकाजमा तपाईँ व्यस्त हुनुभयो भने पनि तपाईँले अन्तर्वार्तामा म जान सकेन भनेर निवेदन दिन पाउनुहुन्छ। तपाईँको निवेदन एक्सेप्ट हुन्छ, तपाईँको लागि के हुन्छ? रिजल्ट वेटिङ हुन्छ। अरू के हुन्छ तपाईँको चाहिँ सुत्केरी हुनुभयो भने, यदि तपाईँ चाहिँ परीक्षार्थी हो, तपाईँको अन्तर्वार्ता आउँदैछ भने तपाईँ सुत्केरी हुनुभयो भने तपाईँले निवेदन दियो भने आयोगले के गर्छ? एक्सेप्ट गर्छ। तपाईँ आफै नै क्रिया बस्न पर्ने अवस्था आयो भने पनि तपाईँले निवेदन दिन पाउनुहुन्छ है। यो हाम्रो के भयो त? 4वटा भयो। 5 भनेको के हो भन्दा बिरामी पर्नुभयो, त्यसमा पनि अशक्त, उठ्नै नसक्ने, हिँड्नै नसक्ने बिरामी हुनुभयो भने पनि तपाईँले निवेदन दिनुपर्छ। अब निवेदन दिने कहाँ भन्यो भने टिएससीमा, शिक्षक सेवा आयोगमा निवेदन दिनुपर्छ। निवेदन दिने भनेको 10 दिनभित्रमा दिइहाल्ने। जस्तो अहिले तपाईँको रिजल्ट आइसकेको छ नि प्राथमिक तहको, भनेको विज्ञापन भएको 10 दिनभित्रमा तपाईँले आयोगमा निवेदन दिनुपर्छ। मेरो यस्तो यस्तो यिनी कारण है, यति कारण, योभन्दा अरू कारण भयो तपाईँको चाहिँ निवेदन एक्सेप्ट हुँदैन। यिनी तपाईँले कारण पऱ्यो भने तपाईँले 10 दिनभित्रमा आयोगमा निवेदन दिन सक्नुहुन्छ। अब यो दिने भयो, लिने भनेको शिक्षक सेवा आयोगले 15 दिनभित्रमा, मान्नुहोस् अब तपाईँको चाहिँ 28 गते अन्तर्वार्ता छ भने 15 दिनसम्म के छ उसले अब आयोगले तपाईँको अन्तर्वार्ता लिइसक्नुपर्छ है त। ल, यो तपाईँको अन्तर्वार्ताको यो तपाईँको कहिले कहाँ भन्ने भयो। निवेदन कहाँ दिने भन्दा चाहिँ शिक्षक सेवा आयोगमा दिने। अब यहाँ निवेदन दिने समय भनेको 10 दिनभित्रमा दिने भने लिने भनेको शिक्षक सेवा आयोगले अन्तर्वार्ता 15 दिनभित्रमा लिने भन्ने कुरा यो भयो भने अब कस्तो कस्तो कारणमा तपाईँले निवेदन दिन मिल्छ भन्यो भने भवितव्य पर्नु भनेको बाटोहरू भत्किनु, बाढी पहिरो आउनु, सरकारी कामकाजमा तपाईँ कुनै व्यस्त हुनुभयो भने पनि तपाईँको निवेदन एक्सेप्ट हुन्छ। सुत्केरी हुनुभयो, क्रिया बस्नुभयो भने र अन्तिममा छ बिरामी हुनुभयो भने पनि के छ तपाईँले निवेदन दिनुभयो भने यसमा डक्टरको छ भने डक्टरले चाहिँ तपाईँले छाप लाएर दिएको कागज हुनुपर्छ, आफै चाहिँ बिरामी भयो भनेर चाहिँ भन्न मिल्दैन। यो भयो। अब अन्तर्वार्ता सकियो, अब के हुन्छ, रिजल्ट फाइनल निस्किन्छ। लिखित परीक्षा पनि गरिसक्यौँ हामीहरूले, अन्तर्वार्ताको प्रक्रिया पनि बुझ्यौँ। अब यो 15 दिन भइसकेपछि के हुन्छ, अब तपाईँको रिजल्ट प्रकाशन हुन्छ। शिक्षक सेवा आयोगले फाइनल रिजल्ट प्रकाशन गर्छ। यसमा पनि के छ, अब हामीले के पढ्नुपर्छ भने एउटा तपाईँको वैकल्पिक पर्छ नि हो, वैकल्पिक हुन्छ, अर्को तपाईँको करार सूची हुन्छ। रिजल्ट आइसकेपछि यो दुईटामा रिजल्ट आउँछ, एउटा वैकल्पिक आउँछ, एउटा करार सूची आउँछ। वैकल्पिक भनेको दरबन्दीको त 10%, जस्तो मान्नुहोस् 20 जना कोटा खुलेको छ भने 20 जनाको 10% के गर्ने त अरू नाम जो पछाडि सबै पास भएर आउँछ नि अन्तर्वार्ता दिइसकेपछि 20वटा कोटा छ भने अरू त पास हुने धेरै हुन्छन्, नम्बर धेरै ल्याउने मध्ये 10% कति हुन्छ, यो 20 को 10% कति हुन्छ त्यति कोटा के गर्छ थपेर त्यसलाई केमा राख्छ, वैकल्पिकमा राख्छ। यो सबै तहको प्रावि, निमावि, माविमा के हुन्छ भने दरबन्दीको 10% के गर्छ वैकल्पिकमा पर्छ। 20वटा कोटा छ भने 20 को के छ हाम्रो 10% भनेको यो र यो कट्यो, यो र यो कट्यो भने दुईजनासम्म के छ वैकल्पिक भन्ने कुरा यो भयो हैन। अब अर्को करार सूची भनेको के हो भने यसमा प्राविको छ भने, यदि प्राविको इक्जाम छ भने 100% सबै जो जो पास हुनुभएको सब करार लिस्टमा पर्नुहुन्छ है। अर्को करार सूची भन्ने छ, तपाईँ कुनै राहत दरबन्दी विद्यालयमा खुल्यो भने तपाईँ यो नम्बरको आधारमा, करार लिस्टको नम्बरको आधारमा तपाईँ जान पाउनुहुन्छ। करार सूची चाहिँ प्रकाशन गर्ने बेलामा वैकल्पिक पनि प्रकाशन यति 10% भयो भने यहाँ बाँकी हाम्रो करार सूची भनेको पास भएका प्राविमा के छ 100% जति पास हुनुभएको छ सबै के छ करार लिस्टमा नाम आउँछ। 100 जना पास हुनुभयो भने 100 जना के भयो करारमा पर्नुभयो भने निमावि र माविमा के छ भन्दा चाहिँ दोब्बर सङ्ख्या जति के छ दरबन्दी खुलेको छ, 20 जना दरबन्दी खुलेको छ भने 40 जनाको करार लिस्टमा नाम आउँछ। जति दरबन्दी रिक्त छ त्यसको डबल सङ्ख्यामा के हुन्छ करार लिस्ट प्रकाशन हुन्छ। मान्नुहोस् कुनै प्रदेशमा माध्यमिक तहमा 7वटा दरबन्दी खुलेको छ भने करार सूची निकाल्ने बेलामा 14 जना मान्छेको थपेर निकाल्छ। यो हाम्रो वैकल्पिक पनि भयो। अब यो सबै प्रकाशन भइसकेपछि नाम निकाल्ने मान्छे कहाँ जान्छ, अब नियुक्ति पत्र लिन जानुपर्छ है। अब नियुक्ति पत्र लिन गयो, जागिर खान गयो। अब यहाँ हामीले के गर्नुपर्छ त वैकल्पिक नियुक्तिको व्यवस्था, वैकल्पिक नियुक्तिको व्यवस्था भनेको जसले नाम निकालेर गएको छ त्यो त अब डाइरेक्ट के गर्छ, नियुक्ति पत्र बुझ्छ, पढाउन जान्छ। जो हाम्रो 10% वैकल्पिक जो नाम निस्किन्छ नि उनीहरूको नियुक्ति कसरी हुन्छ त भन्दा यो नियुक्ति कसले गर्छ भन्दा चाहिँ शिक्षा विकास तथा समन्वय एकाइले के गर्छ, वैकल्पिकलाई नियुक्ति दिन्छ। भने कस्तो कस्तो अवस्थामा दिन्छ त भन्दा चाहिँ जस्तो मान्नुहोस् यसले नियुक्ति दिने हो नि त, आयोगले सिफारिस गर्छ है, आयोगले नियुक्ति गर्दैन, आयोगले नाम निकाल्ने मान्छेलाई सिफारिस गरिदिन्छ, समन्वय एकाइले के गर्छ त नियुक्ति गर्छ। अब नियुक्ति गर्नलाई के गर्छ उसले सूचना प्रकाशन गर्छ। नियुक्तिका लागि सूचना के छ प्रकाशन भएको मितिदेखि 30 दिन भित्रमा नियुक्ति पत्र नबुझेमा जसले नाम निकालेको छ, नाम निकालेको मान्छेलाई के गर्ने छ, नियुक्ति कसले दिन्छ भन्यो भने शिक्षा विकास तथा समन्वय एकाइले नियुक्ति दिन्छ। नियुक्ति दिनको लागि के गर्छ, समन्वय एकाइले सूचना प्रकाशन गर्छ। सूचना प्रकाशन गरेको मितिदेखि 30 दिनभित्रमा यदि त्यो नाम निकाल्ने मान्छे नियुक्ति पत्र बुझ्न आएन भने वैकल्पिक उम्मेदवारले के गर्छ, नियुक्ति पत्र बुझ्छ, जागिर खान्छ। एउटा यो भयो भने अब नाम निकालेको मान्छेको मृत्यु भयो मान्नुहोस् त पनि पाउँछ। यसको चाहिँ अवधि कति 1 वर्षको हुन्छ है। अहिले तपाईँ वैकल्पिकमा पर्नु भयो भने अर्को आयोगभन्दा यता मात्र तपाईँको अवधि हुन्छ, तपाईँको चाहिँ आयु हुन्छ। त्यसपछि अर्को वैकल्पिक लिस्ट आयो भने तपाईँको नाम स्वतः रद्द हुन्छ है त। तपाईँको एक वर्ष वैकल्पिक परेको 1 वर्ष पुगेको छैन र तपाईँ लडेको, तपाईँ चाहिँ इक्जाम दिएको जिल्लामा जसले नियुक्ति लिएको शिक्षकको मृत्यु भयो भने तपाईँ जान पाउनुभयो, 1 वर्ष पुगेको छैन भने। मृत्यु भयो वा उसले राजीनामा दियो, परीक्षण कालमै आउट भयो भनेको तपाईँको पर्फर्मेन्स राम्रो भएन भने तपाईँले परीक्षण कालमा के गर्छ, निकाल्न पनि मिल्छ नि। हो, यस्ता आधार छन्। मृत्यु भयो 1 वर्ष नपुग्दै शिक्षकको नियुक्ति भएको शिक्षकको मृत्यु भयो भने वैकल्पिकले जागिर खान पाउँछ। राजीनामा दियो भन्नुको अर्थ माथिल्लो पदमा कहिले के छ बढुवा भयो या तपाईँको माथिल्लो पदमा नाम निकाल्यो भने उसले राजीनामा दिनुपर्छ। राजीनामा दियो भने तपाईँले जागिर खान पाउनुभयो वैकल्पिक भएर पनि। परीक्षणकाल भनेको महिलाको लागि 6 महिना हुन्छ भने पुरुषको लागि 1 वर्ष हुन्छ। त्यो बिचमा यदि शिक्षकको पर्फर्मेन्स राम्रो भएन भने शिक्षकलाई के छ त्यो जागिरबाट निकाल्ने भन्ने प्रावधान छ भने त्यस्तो अवस्थामा पनि के छ वैकल्पिक उम्मेदवार जागिर खान पाउँछ। 1 वर्षभन्दा बढी कट्न चाहिँ हुँदैन है त। ल, यो तपाईँको चाहिँ वैकल्पिक नियुक्ति गर्ने कुराहरू भयो। यसमा अब अर्को थप्न मिल्ने भनेको चाहिँ के छ भन्दा शिक्षकले के गर्छ, नियुक्ति पत्र बुझ्छ। मान्नु समन्वय एकाइमा आएर नाम निकालेको शिक्षकले के गर्छ, नियुक्ति पत्र बुझ्छ र के छ इकाइले पदस्थापना गरेको विद्यालयमा 30 दिनसम्म पनि हाजिरी हुन नगएमा। अर्को आधार के छ भन्दा चाहिँ वैकल्पिकले नियुक्ति पाउने अर्को आधार भनेको नाम निकालेको शिक्षकलाई के छ समन्वय एकाइले नियुक्ति पत्र दिन्छ र सम्बन्धित विद्यालयमा जानुस् भनेर पदस्थापना गरिदिन्छ, पालिकामा पठाउँछ। त्यो पठाइसकेको विद्यालयमा पठाइसकेको 1 महिनासम्म पनि त्यो मास्टर चाहिँ त्यहाँ गएर हाजिरी भएन भने पनि के छ उसको जागिर जान्छ। वैकल्पिकले त्यो विद्यालयमा गएर जागिर खान्छ, पढाउन पाउँछ। यो तपाईँको के थियो भने वैकल्पिक शिक्षकको नियुक्ति गर्ने व्यवस्थाहरू यति थिए। ल, हाम्रो समग्रमा यसरी के हुन्छ, विद्यालयमा शिक्षकको छनौट हुन्छ, पदपूर्ति हुन्छ। सुरुमा पाठ्यक्रम पनि आयोगले तयार पार्छ, परीक्षा पनि आयोगले लिन्छ र दरबन्दीको तपाईँको चाहिँ के छ भने कोटा कसरी खुल्छ भन्ने छ, एउटा बढुवाको माध्यमबाट दरबन्दी के हुन्छ, शिक्षकको पूर्ति हुन्छ भने एउटा खुल्ला परीक्षाबाट हुन्छ। खुल्ला परीक्षामा पनि तपाईँको जति कोटा खुल्छ त्यो प्रतिस्पर्धामा लड्नको लागि जति कोटा खुल्छ त्यो कोटामा 55% भनेको चाहिँ 55% तपाईँको चाहिँ खुल्लाले मात्रै लड्न पायो। जस्तो महिला पनि होइन, अब आदिवासी पनि होइन, जनजाति पनि होइन, महिला पनि होइन, अपाङ्ग पनि छैन, पछि पनि छैन भने त्यस्तोले खुल्ला कोटामा लड्ने हो, उसको नाम खुल्ला कोटा मात्रै निस्किन्छ। बाँकी के छ भने जति कोटा छ 55% खुल्लामा गयो भने बाँकीको 45% कोटालाई 100% मानेर महिला छ, आदिवासी जनजाति छ, तपाईँको चाहिँ मधेसी कोटाहरू छ, दलितको कोटाहरू छ, अपाङ्गको छ, पिछेको छ, यसरी के छ समावेशी कोटा पनि तयार कसले गर्छ, आयोगले गर्छ। अब यो तयार भइसकेपछि आयोगले के गर्छ, पाठ्यक्रम प्रकाशन गर्छ। पाठ्यक्रम कसले निकाल्छ भन्यो भने शिक्षक सेवा आयोगले निकाल्छ। परीक्षा पनि शिक्षक सेवा आयोगले गर्छ हो। त्यो परीक्षा गर्ने पाठ्यक्रम हामीले छलफल गरिसकेका छौँ। 100 पूर्णाङ्कको परीक्षा हुन्छ, अब्जेक्टिभ 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ, 25 पूर्णाङ्कको प्रयोगात्मक हुन्छ, त्यसमा 10 लिए पास हो। त्यसपछि अन्तर्वार्ता 25 नम्बरको हुन्छ, यसमा पास मार्क्स के छ तोकिएको छैन। र नम्बर जोड्ने बेलामा वस्तुगत प्रश्नको 100मा 50% मात्र के गर्छ नम्बर जोड्छ। जस्तो कुनै विद्यार्थीले 50 प्रश्नमा 40वटा क्वेसन मिलायो भने एउटा क्वेसन 2 नम्बरको हुन्छ भने 80 नम्बर उसको जोडिँदैन, उसको 80को 50% भनेको 40 नम्बर के हुन्छ जोडिन्छ। लिखितको 100% नम्बर जोडिन्छ, पास अङ्क 40 हो। त्यसपछि हामी त्यो पाठ्यक्रम भइसकेपछि हाम्रो के छ अब अगाडि आउँछौँ। लिखित परीक्षा उसले पास गर्छ, प्रयोगात्मक परीक्षा पनि आवश्यकता अनुसार गरिन्छ। अब के छ वैकल्पिक उम्मेदवार पनि निकाल्न पर्छ। त्योभन्दा पहिला अन्तर्वार्ताको लागि छ उम्मेदवार निकाल्न पर्छ भने जति कोटा छ त्यसको त्यहाँ भनिदिएको थियो 10% निकाल्ने कि त्यो कुराहरू तपाईँको छ यहाँ भिडियोमा मैले सबै छलफल गरिदिएको छु, ध्यान दिएर हेर्नुहोला, काइटमा सार्नुहोला। ल आजलाई यति नै, बाँकी अब बढुवा सम्बन्धीको व्यवस्था हामी अर्को भिडियोमा छलफल गर्नेछौँ।